स्वर्गीय पत्नीसँग मौन गन्थन। लेखन सुभाष संकल्प भण्डारी। टिकिजा, तैले छाडिबर गयालै आज 20 वर्ष पुग्गे धेकी। 20 वर्षलै मुखीलाई 20,000 वर्ष भन्ना झिक्क भइगे। भोल तेरी सराद। आज एकाभुतो भोज्वा। तबै आज छिटाइ खाइहाले खानु। टिभी हेद्दथे बसाइतिक, अचेल नाति हेद्द नै दिनु। तबै आफ्नै कुन्टा आइबर पडिरहन्छु। निन नै लाग्दी, उसै घुम्टिरहन्छु। क्याद्दी? कुन्टा आएरे बत्ती बालन्ज्या बाडैनु टाङ्या तेरो फोटो टलक्क टल्क्यो। बम्बई खिच्या हुँ धेकी त्यो फोटो? लामा बाकला रौँ, बीचैनी सिउणी, राती फुर्कावाली डोरी, चण्डीमी राती ठुली बाटुली टिक, नाकैनी मुदडी, कानैना मुदडा, घाँटीनी तेमनी रातो बुट्टावालो चोलो, कति निकी धेकिया छै। याक्खिनी छै कि जसो मान्नु, अब बोल्ली छै, तब बोल्ली छै मान्नु। खुब मसारे तेरो फोटो, मन भक्कान्नी बर आयो टिक्किजा आज। के प सम्झे, कसो प सम्झे। वर्ष जानलाई के बेर हुन्छ रे धेकी? मै 75 वर्ष भइगे। सुहानी नै भइबर झिक्क बुढा धेकिने रहेछन् बैकान मान्छ। मसँगैका तल्ला घरा साइला दाइ तमतमाना छन्। माझघरा जेठा कका माला पहाड अद्दै लाछन्। ठुला घरा काइला पुजारी अझै 8-10 वर्ष केन हुने हो। म त अचेल केन सक्दो टिकिजा, न चेत हुना अब दाँत खुसीबर केन रहे, भात रोटै चपाउनलाई धौ धौ हुन्छ। भोक लागे हुन्छ, चपाउन नै सक्दो। स्याउ खाने रहर हुन्छ, चपाइ नै सक्दो। पिसीबर स्वादै नआउनु। बुढीबर के के पो हुने रहेछ टिक्किजा, के के पो भोग्द पड्डे रहेछ। आँखा फुट्ट लाग्गे। पोरा वर्ष बाउ आँखामी मोतीबिन्दु भएरे अपरेसन अरे। चस्मा लाइबर मात्र मान्छे पछ्यान्न छु। कान लै फुटिग्यो भन अब निकेरी नै सुन्नु। दाहिनो कान त पटक्कै भइग्यो। नानी साटो बोल्या सुन्नैन सुन्नु। जयजातक दिक्काउनाहन्। के निको छ भनु, सब खलबलिगे किला कप्चा। खुट्टादेखि मुन्टासम्म सब तिसै छ। कहिल्यै मुन्टो फुट्टो, कहिले खुट्टा खाइना, कहिले पेट चल्लो, कहिले कन्नैनो फुट्टो, कहिले दम बढीबर सास फेर्द नै सक्दो, कहिले घुँडा खाइबर हिट्टैन सक्दो। यसै छ टिक्किजा मेरी जिन्दगी अचेल। त भइदिया भए कसा छौ, के हुन लाछ भनिबर सोध्दै थिए। छना त दुई दुई चेला छन्, बुहारी छन्, नाति नातिना छन्, कै फुर्सद छ भन्नी मसित बोल्लै, सब आफ्नै काममी व्यस्त भन्। जेठा चेला घर गए उसी, जेठा चेला घर गए उसी डौल, कान्छा घर गए उसी, जेठो किर्सने क्याम्पस पढाउनु, रात दिन क्याम्पसै भन्नु, घर हुनै नहुनु, भइगेलै कि मोबाइलै चलालो कि कम्प्युटर। बुहारी स्कुल पढाउने, उलै उसी हो। नाति क्यानाडा गइग्यो पोरा वर्ष, नातिनी होस्टेल हाल्या छ। कान्छो भोज्जो अफिस जानु, बुहारीलै केमी ब काम अद्दी छ। नाति नातिना नान्काइ पो हुन्। सब आआफ्ना काममी लाग्या हुनाहन्। मसित बोल्लै, दुखा सुखा अद्दै फुर्सद कै छ भन्निया। दिनभरि अफिसै भइगे, बसाइतिका आउनाहन् हात हात मोबाइल। आआफै लै बोल्लाहन् कि नै ब मान्न छु म त चेला बुहारी। चुक्कुल लायो कि आफ्ना कुन्टा पसी जाना। कैसित बोल्ली, कैतिक बोल्ली, के बोल्ली? म कान थोका सुन्ने हुनाले मसित बोल्लाइ लै असजि मान्नाहन् चेला बुहारी मौ। के कुरडी अरु? जे दियो, जे पकायो, त्यही खानु पड्डे रहेछ बुढीबर।
आफ्ना मना जसो कहाँइ हुने रहेछ भन्नी टिक्किजा। खाने मन त के के प लागन्छ, केही दाँतले चपाइनै सक्दो, केही लादाले पचाइनै सक्दो, केही पाउनै नपाउनु, इसै हुने रहेछ बुढीबर धेकी टिक्किजा। दिक्क लागन्छ आफ्नै शरीर धेकीबर। कहिल्यै भात साह्रो हुनु, खाना खानाइ घाँटी लाग्दो, दुई गाँस खाइबर भुडुक्क उठ्ठो क्याद्दी। कहिल्यै रोटा सारा हुना, चपाइन सक्दो, चेला बुहारी कति दुःख दिउँ भनी मान्नु रे उसै सुम्किरहनु। उइला केइन हुन्थ्यो, उति लेक औल अरे, उति माल पहाड अद्दथे, बम्बई उसा दुःख काटे, तो थाहै त छ सब। अचेल त के के प धेक्किन लाग्यो कात्तरो, सुगर धेक्किग्यो अगल दिन। भात जन खाइ भन्ना, भात बिजाइ कसरी बाँच्लो भन्नी टिक्किजा। म त अधमरे भइरहेछु साँच्ची, रोटा चपाइन सक्दो, यो जन खाइ भन्ना, त्यो जन खाइ भन्ना, यो कुबत लाग्दे हो भन्ना, त्यो कुबत लाग्दे हो भन्ना, हुक्क भइगे म त। मन लाग्या चिज खान पाइनुन। अब त बात्ते मनलै कत्तिन्थी टिक्किजा, केखीलाई बात्ती, कैखीलाई बात्ती। त नै कैसित दिन काटु, रात त रातै थिरे, दिनलै रातै बराबर हुन्छ मखी। एक्कलै टुकटुकाउनु हुन्छु। जेलभित्र त मान्छा हुनाहन् कुरडी अद्दे, याँ त आफ्नै घरभित्रलै कोइन थिन मुख बोल्ले। ओडार भया छ ओडार आफ्नै घरलै। न कोइ मान्छा आउना अचेल घर, आइगेलै उइला जसरी कहाँइ बोल्लाहन् भन्नी। तरुणा हुने आफ्ना आफ्ना मोबाइलै नै झुन्डिनाहन्। बुढा हुने आउनाइ नआउना प। काइँखिनी बाहिर हिट्ट जाउँ भनेलै बाटो साँडो, गाडी चलेका चलै, को ठोक्दिने हो भनी मान्नु। अगल दिन पिपल चौताराखी प्रभातै एक मै जसो बड्डालाई टिप्परले ठोकिदियो। तबै एकलै बाहिर हिट्टलै झरन झरन मान्नु। मसँग रयलै कोइ नै अब। कैका घर जाउँ? बुढा हुने त के प अद्दै थेरे, उनरा चेला बुहारी दिक्काउना अचेल। तबै कसैका घर नै जानु, न कोइ मेरा घर आउना। इसै छ टिक्किजा याँको चलन अचेल। दुखा सुखा अद्दे जमाना गयो टिक्किजा अब। उइला जसा मान्छैन रह्यो अब। त भया भए मुख बोल्लो त हुन्थ्यो। दुवै दिनभरि दुखा सुखा अद्दै थे। निका फुचेरा कुरडी हुन्थे। तेरो कन्नैनो फुट्या दिन म तेल लाइदिन्थे। मेरा गोडा खाइया दिन त तेल लाइदिन्थी। मैले सन्चो नमान्या दिन त कसो मान्या भनिबर सोध्दै थिई। तैले सन्चो नमान्या दिन म सोध्दै थिएँ। केही नसकेलै तातो पानी तताइबर दिना हुँ, चन्नी मसारी दिना हुँ। क्याद्दी टिक्किजा, हमरा भाग्यमी त्यसो कहाँइ लेख्या रहेछ भन्नी। जैल तडी थी त एकतिर भई, म एकतिर भे, म लेक भे त औल भई, म औल भे त लेक भई, म बम्बई भे त पहाड भई। न निकेरी सँग बस्दै पाए उइल, न निकेरी खानै। दौडादौड भए उइल। पल्ला घरा साइलाइ मौ दुई कति निकेरी बस्या हुनाहन् घरखी। बिहानै हिट्ट जानाहन्, कसैका ब्या बटोल दुई जानाहन्, एक फेरा नै छुट्टिना। रहर लागन्छ कहिल्यै त। हमरो के भे भन्नी इसो? यही बुढेसकाल इसरी तडपी तडपी बात्तो लेख्या रहेछ धेकी टिक्किजा। राणो भइबर बस्दो रहेछ। छना त चेला छन्, बुहारी छन्, नाति नातिना छन्, त्यहीलै कोही नभया जसो छ। धन सम्पत्तिले मात्रै कहाँइ हुने रहेछ भन्ने टिक्किजा। चेला बुहारी भएपर मात्रै लै नै हुने रहेछ। दुःख सुख बुझ्दे मान्छ चाहिने रहेछ बुढेसकाल। कसो छ, के छ भनिबर हरेखाबरी बुझ्दे मान्छ चाहिने रहेछ। हमरी कुरडी सुनिदिने मान्छ चाहिने रहेछन्। निज्क जाइबर बसिदिने मान्छ चाहिने रहेछन्। दुःख सुख बुझिदिने मान्छ चाहिने रैछन् टिक्किजा। कसा छौ, के छौ भनिबर सोधिदिने मान्छ चाहिने रैछन्। हो टिक्किजा, बुढेसकाल भौत चाहिने रैछ। साँच्ची भनु भने जैजातक भैजाने रैछु हाम। कन्नै नानो लै चित्त दुखाइ कुरडी अरन्ज्या दुःख लागिजाने रैछ। घरकी कोइ पाहुनो आएलै केइ ल्यायो कि भनिबर लोभ लाग्दै रैछ। जातका जसेरी हौस मान्ने रैछु। जातका जसेरी हौस मान्ने रैछु। आफ्नै शरीरो सम्भार अद्द नै सकिने रैछ। प्रोस्टेट भन्यो कि के भन्यो कात्तरो, यो हुने रैछ बुढेसकाल। हलाली अरिरैछ यिनले, हडाइ नै चुइजान्छ पिसाब। न ओखत खाइबर निको हुनु, दिक्क भइरैछु। दम बड्डो रे काँसो न्यारो लाग्दो कात्तरो, खकार न्यारो आउनु। मान्छ केलाइ बुढिना हुन् भनी मान्नछु अचेल। कसैतिक आफूलाई भाग्यमानी मान्नछु टिक्किजा। घर छ, चेला बुहारी छन्, नाति नातिना छन्, आराम बिराम भइबर ओखतो अद्दे मान्छ छन्, अस्पताल लैजाने मान्छ छन्। खानु पकाइबर खानु पड्या नै थिन, के लाउँ भन्नु केइ थिन। कतिका चेला बुहारीले वृद्धाश्रम पठाया छन् भन्न सुनिन्छ। कतिका चेला बुहारी विदेश छन्, कति छुटा भइबर बस्या छन्। तिनरो हेद्दे हो भने त म भाग्यमानी छु धेकी टिक्किजा। मान्छलाई जति भएलै नै पुग्दै रैछ। अब बुढेसकाल औतेर त इसै हुने हो। कसैतिक मान्नछु, एक अगाडि एक पछाडि त हुनै हुन् जैकालै। कोइ कोइ हुन् भाग्यमानी सँगै जाने। एकल्यान लाग्या बखत खुब याद आउँछ तेरी, त सँग भइदिया भए कुरडी अद्दै थी निकी फुचेरी। काहीँ बोलाया ठौर दुवै जाने थिए सँगै, एक दोसरा आसरो हुन्थे। क्याद्दी, हमरा भाग्यमी इसै लेख्या रैछ। मैले त यति खान पाए, लाउन पाए, तेरी उइल बिकालै मरु भई। रोगै पत्ता लाइ नै सक्यो डाक्टरले। न ऐला जसा उइला अस्पताल, न ऐला जसा अस्पताल उइल। जैका भाग्यमी जे लेख्या छ उइ हुने रैछ टिक्किजा। दुःख जन माने हा। लागे पुगेसम्म तो बचाउन अरेकाइ हुँ उइ बखत, क्याद्दी नै सके। अब सिन्छु हा टिक्किजा, निन त के आली भन्नी बखत तरे उसै घुम्चिरनु हो आँखा निनाइबर। ओखतोलै खात छ खानु, दिक्क भइगे टिक्किजा अब त। लैजा विधाता मलाई छिटाइ। अब बाँच्दै केही थिन रहरलै, अर्खा बोझ भइबर बाँच्दु भन्ना बखतै पुटुक्क हुनु निको। थन्किबर सिन्यौडामी गुमुत भइबर बाँच्दा है त इसै जानु निको। हुन त हामीले भन्या जसो, मनले सोच्या जसो काहीँ हुनु हो रे। जे भगवाना मन छ उसै हुने हो। कै दिन काल आया छ, कै दिन लेख्या छ, उसै दिन हुने हो जे हुने हो। लौ हा, सिए।